बिरौटा भन्ने ठाउँमा चाहिँ यहाँनिर खोलामै छ। अब हामीले चाहिँ खेतहरूमा आइजाइ गर्दा डर हुने भएको कारणले चाहिँ रेस्क्यु गर्नुपर्ने छ। यहाँनिर छ। अहिले चाहिँ हामी चाहिँ वन विभागबाट हामी आएका छौँ सर होइन। यहाँ काम गर्ने क्रममा देखिएको यो अजिङ्गर यो खोलामा रहेछ। हामी चाहिँ त्यतै जाँदैछौँ। अब नाम भन्नु त पहिला।
मेरो चुराबहादुर थापा।
हजुर, चुराबहादुर थापा।
चुराबहादुर थापा।
तपाईँले यो सर्प चाहिँ कति बेला देख्नुभयो?
बिहान त्यस्तै 6:30 बजीतिर हो, यहाँ खेतमा पानी लाउन आउँदाखेरि देखेको।
6:30 बजीतिर। कहाँ थियो यो?
त्यहीँ चाहिँ थियो क्या, त्यहाँ यसो गोरु होइन, त्यहीँ चाहिँ थियो, त्यही तल थियो।
खेतमा कि तल? अलि यस्तो छ, तपाईँले देख्ने बित्तिकै कसलाई खबर गर्नुभयो?
अनि देख्ने बित्तिकै सुरुमा त यहाँ उहाँहरूलाई पनि, त्यहाँ साथीहरूलाई फोन गरेको त्यहाँ त्यही हुने। अनि पछिबाट यहाँ तल सानो भालखोलाको त्यो जल स्टप जलधाराको त्यो के भन्छ त्यो साउजीलाई मैले फोन गरेँ, यहाँ आउनु त यस्तो यस्तो छ भनेर भने। अनि त्यहाँबाट आरएनजीको सबै आउनुभयो। अनि त्यहाँबाट उहाँले नै यताउति खबर गर्नुभयो, उहाँ वडामा त्यस्तो खबर गरेर।
अब कस्तो लाग्यो तपाईँले आफूले देखेको सर्प समयमै उद्धार हुँदा तपाईँलाई कस्तो लाग्यो?
अब कसलाई यार डर लागिरहेको थियो, अब उद्धार गरेर धेरै खुसी भयो। अब जता पनि अब
अब सर्पहरू देख्ने बित्तिकै, सर्प यताउता सर्प जङ्गली जनावर देख्ने बित्तिकै के गर्नु पर्यो भन्दा कि नजिकको पुलिस स्टेसनमा खबर गर्नु पर्यो कि चाहिँ वन विभागमा पहिला खबर गर्नु पर्यो है।
हजुर हजुर हजुर।
है ल, हस्, धन्यवाद। तपाईँलाई कति बजे खबर आएको थियो सर?
मलाई त बिहानै कति 8 बजी आएको थियो।
8 बजे।
मेरो अर्को खाडा हो।
कहाँ हो? अर्घाखाँची कुन ठाउँ? ए खाडा?
कहाँ हो तपाईँ?
मेरो घर त यही पाल्पै हो। म सर्वहारा मान्छे। ए अहिले फोन आयो यता
घरमा आएर उद्धारकर्ता हो त।
हो।
डर लाग्छ, बर्दियामा। एउटा सानो भिडियो बनाएँ। यतै ल्याउनुहुन्छ? पाउनु माथि अलिअलि पछाडि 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 पछाडि
बाँसले अड्काइदियो यार केटा।
पछाडि पछाडि। हजुर,
तपाईँलाई बेर लाग्यो।
के अनि यसैमा जान्छ? यो कचक कचक कुचुक भयो र
साफ गर्नु गरम गर्दैन कि साफ गरिदिनु, बोरा हाल्नु पऱ्यो त, गरिदिनु के म
के भयो?
यसलाई चाहिँ अब हाल्नु पऱ्यो क्या।
ए सहयोग गर्नु न, डराउनु भयो सबै।
मैले ढाल्दै सक्दैन।
केही गर्दैन।
माम माम हजुर। यसो खिच्नु न, यसो यता पनि सबै यो क्षेत्र पनि त्यो सर्पलाई मात्रै नखिच्नुहोस् के, सर र यताउता यो खोलातिर। तपाईँहरू फेसबुकमा राख्नु होला।
बन्द गरिदियो। हामीले चाहिँ आज मिति 2000 कति अरे, आज 3 महिना लाई चाहिँ र पाइथनलाई चाहिँ रिलिज गर्दैछौँ। यही बेला फेरि हिँड्दैन के, बाटै लाग्दैन त। हजुर, अब यो टाटा बाबाई सोल्टीलाई चाहिँ हामीले छोडिसकिएको छ पाइथनलाई।
लागि यिनीहरू बस्ने भनेको जङ्गल एकान्त यस्तै कुनामा बस्छ। यो कहीँ देखिहाल्नुभयो भने पहिला पुलिसलाई,
देखिया छ तलको लेखेको
देखिन्न,
त्यसपछि नजिकको वन कार्यालयलाई
देखिया तल।
कहाँ देखिन्छ कला
र स्थानीय निकायलाई खबर गर्नुहोला, नचलाउनु होला। कुनै पनि साँपबाट फेरि विषालु हुन्न, टोक्दैनन् भनेर साँप चलाउने, केही यताउति चलाउने, त्यसलाई समात्ने त्यो प्रयास चाहिँ नगर्नु होला। तपाईँहरू आफैबाट आफैले समात्ने चाहिँ कहिल्यै पनि नगर्नु होला। साँप घरमा आउँछन्, घरमा आउने साँप पनि नचिनिकन नसमाउनु होला र नचलाउनु होला। र घरमा वरिपरि तपाईँहरूले अलिकति मट्टीतेल हुन्छ भने आजभोलि बर्खाको टाइम छ, भित्र साँप जान सक्छ। मट्टीतेल अलिक वरिपरि छिर्किदिनु भयो भने त्यसले त्यसको गन्धले अलिक टाढा भाग्छ र कोही घाँस काट्न जाँदाखेरि हरियो साँपले टोक्ने सम्भावना हुन्छ।
होइन क्या।
तपाईँहरूले त्यो साँपले त्यो अलिकति हेरेर गाँजहरू पहिलाएर त्यसरी काट्नु होला। घाँस काट्दा पनि हरियो साँप देख्यो भने र सुरक्षित हुनुहोला। बाइचान्स टोकिहाल्यो भने पनि त्यो जुन भागमा टोक्छ त्योभन्दा अगाडि हल्का रूपले फेरि ब्लडै बन्द हुने गरेर नकस्नु होला। हामीले के छ भने यहाँ टोक्यो भने यहाँ अलि एकदम यसरी।
मान्छे मैले हो होइन, यही प्रजातिको सर्प हो। जस्तो अहिले चाहिँ यो अजिङ्गर सर्प तपाईँलाई खेतको नजिकै देख्दै गर्दा तपाईँलाई छोप्न भनेर जति आश्चर्य भयो, त्यति डराउनु पर्ने चाहिँ ठाउँ होइन है। मैले के भन्छु भन्दा त्यसलाई चाहिँ त्यहीँ छोड्नुपर्छ, त्यो तपाईँको सम्पत्तिको कुरा हो क्या, बुझ्नुभयो। त्यहाँ सर्प भयो भने अरू सर्प खान्छ, यसले सर्प नै खान्छ, अरू विषालु सर्पहरू खाइदिएर तपाईँहरूलाई सर्पको मात्रा पनि लेभलमा ल्याउने काम गर्छ होइन। तपाईँले देख्नुभयो, आत्तिनुभयो र बोलाउनु भयो, ठिकै छ। तर अबको खण्डमा यो अजिङ्गरै हो भन्ने जस्तो धेरै टाढा चाहिँ सर्प होइन, त्यस्तो लाग्दैन। यसले पाएको चिज भनेको आफूले क्षमताले भेट्नेसम्मको चिजहरू यसले खाने निल्ने काम गर्छ है। र सँगसँगै अब तपाईँहरूको मनमा लागेको इच्छा हुन्छ, जस्तो अब तपाईँले आज देख्ने बित्तिकै मैले यहाँ बोलाएँ उहाँ बोलाएँ भन्दा पनि यस्ता केसहरूको लागि सर्प जङ्गली जनावरहरूको केसमा, अरू अरू केस आपद विपदको केसमा पनि सर्वप्रथम भनेको पहिला पुलिसलाई फोन गर्नु, पुलिसले सम्बन्धित निकाय होइन, उहाँहरूलाई त थाहा हुन्छ नि त, जस्तो अजिङ्गर आयो भन्ने कुरालाई कसलाई खबर गर्ने भन्ने उहाँहरूलाई थाहा हुन्छ होइन, बाढी पहिरो आयो कसलाई गर्ने भन्ने कुराहरू सम्बन्धित कुराहरू अहिलेको अवस्थाले पनि भनिहालेँ मैले होइन। बर्खा यामको समय भएको कारणले आपद विपद पर्ने बित्तिकै छिमेकीलाई खबर गर्नुभन्दा अगाडि नै पहिला पुलिसलाई फोन गर्यो भने तपाईँलाई अझै राहत हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई यो अहिलेको समय सन्दर्भको कुरा जोडेँ होइन। यस सँगसँगै सर्प सम्बन्धी जानकारी होइन, सर्पहरू देखिहाल्यो अथवा अहिलेको लागि घाम आयो सम्भव छैन भने मेरो फोन अथवा वन विभागको फोन नम्बर राखिदिएको छ, त्यहाँबाट तपाईँले फोटो भिडियो पठायो भने विषालु अविषालु रातिमा सुत्न हुने लायक हो कि होइन त्यो घरमा होइन, अथवा त्यो खोज्नुपर्ने हो भन्ने कुराहरूको पनि जानकारी लिन सकिन्छ है। तपाईँलाई अरू केही इच्छा जिज्ञासा छ भने भन्नु, तपाईँलाई मनमा लागेको कुरा हुन्छ सर्प सम्बन्धी।
यो हरियो साँप कतिको विषालु?
यो भनेको सर्प विषालु सर्पमा पर्छ, यसले मान्छेलाई टोकिहाल्यो भने सेता रक्तकोषहरू मार्ने काम गर्छ। आजको आज मरिँदैन, सेता रक्तकोष हाम्रो शरीरले जति इनर्जी गर्न सक्छ